नमस्कार। शिक्षाको माध्यम भाषाबारे फेरि एकचोटि नेपालमा अहिले चर्चा परिचर्चा सुरु भएको छ। स्थानीय निर्वाचन सम्पन्न भइसके पछाडि नयाँ पदाधिकारीहरूले आफ्नो कार्यभार सम्हाल्ने क्रममा विभिन्न पालिकाहरूबाट भइरहेका निर्णयहरू सञ्चार माध्यममा आइरहेका छन्। कतिपय पालिकाले 5 कक्षासम्मको शिक्षा छ, त्यसलाई त्यसको पठन पाठनको माध्यम भाषा पूर्णतः अङ्ग्रेजी बनाउने भनिरहेका छन्। कतिपयले त्यसलाई 8 कक्षासम्म भनिरहेका छन् र मैले समाचारमा देखेँ कतिपयले त्यसलाई 12 कक्षासम्म भने। अब यसरी नेपालको विद्यालय तहको पठन पाठन कुन भाषामा गर्ने भन्ने कुरालाई कसरी हेर्ने भन्ने सवाल झन महत्त्वपूर्ण भएर गएको छ। एकातिर हेर्दा नेपालमा अहिले सरकारी विद्यालय अनि त्यस पछाडि निजी अथवा संस्थागत विद्यालयहरूमा दुई प्रकारले पढाइ भइरहेको छ। यता संस्थागत तथा निजीहरूले अङ्ग्रेजीमै कुराहरू सकेसम्म धेरै पढाउन खोज्ने त्यो देखिन्छ भने सरकारीमा एउटा बेलासम्म नेपाली माध्यममा पढाइ भयो र अहिले पछिल्लो चरणमा आइसके पछाडि होइन अङ्ग्रेजी माध्यममा जानुपर्छ भन्ने आइरहेको छ। र यो अङ्ग्रेजीमा जाँदाखेरिका चुनौती के हुन्, अङ्ग्रेजीमा नजाँदाखेरिका चुनौतीहरू के हुन् भन्नेमा त्यति पर्याप्त चिन्तन नभइकन यो पहिला एसएलसी भनिन्थ्यो, पछि एसई भनियो, त्यसमा आउने परिणाममा यो निजी तथा संस्थागत विद्यालयहरूबाट धेरै उत्तीर्ण हुने गरेको र सरकारीबाट कम हुने गरेको कारणले त्यसको त्यो मनोवैज्ञानिक कारण छ त्यसमा, त्यसको छापले गर्दा होइन अङ्ग्रेजीमै जानुपर्छ कि भन्ने कुरा आएको देखिन्छ। अर्कोतिर भने अङ्ग्रेजी हुने बित्तिकै त्यो अन्तर्राष्ट्रिय स्तरको हुन्छ, अङ्ग्रेजी भयो भने हाम्रा बालबालिका पछि गएर उनीहरू किशोर किशोरी युवक युवती बन्दाखेरिमा, युवा अवस्थामा पुग्दाखेरिमा विदेशमा धेरै अवसरहरू उनीहरूले पाउने हुन् कि भन्ने सोचले गर्दाखेरि मानिसहरू त्यतातिर गइरहेको देखिन्छ। भन्दा अङ्ग्रेजीमा पढ्न पाउनु, अङ्ग्रेजी माध्यममा पठन पाठन हुनु चाहिँ अलिकति त्यो शिक्षामा पहुँचको हिसाबले, गुणस्तरको हिसाबले राम्रो हो कि भन्ने मानिसहरूमा छाप परेको देखिन्छ र त्यही कारणले गर्दा यो खालको निर्णयहरू भइरहेको देखिन्छ। अब वास्तविक अवस्था के हो त भनेर संसारको स्थितिलाई हामीले हेर्ने र नेपालको सन्दर्भमा के नीति लिनुपर्ने हो भन्नेमा हामीले निष्कर्षमा पुग्नु जरुरी छ। अब यसमा कुनै एउटा पालिकालाई मात्रै, कुनै एउटा परिवारलाई मात्रै, केही व्यक्तिहरूलाई मात्रै हामीले दोष दिने, दोषारोपण गर्ने, आलोचना गर्ने गरेर यसको निकास निक्लिँदैन। वास्तवमा समष्टिमा देशको शिक्षा नीति के हो, पठन पाठनका बारेमा माध्यम भाषा हामीले कसरी बनाउने हो, यसका बारेमा बृहत्तर चिन्तन गरेर सरकारी तहबाट अनि यो नागरिकहरूका तहबाट विभिन्न सामाजिक सांस्कृतिक संस्थाहरू समेत र यसमा राजनीतिक पार्टीहरूको पनि भूमिका रहन्छ। उनीहरूका विभिन्न, कसैले जनवर्गीय सङ्गठन भन्दछन्, कसैले भ्रातृ सङ्गठन भन्दछन्, कसैले विशिष्टीकृत सङ्गठन भन्दछन्, तिनीहरूको समेत सहभागितामा यो कुराको बारेमा बृहत्तर चिन्तन भएर एउटा नीति निर्धारण हुनुपर्ने देखिन्छ। संसारमा हामीले हेऱ्यौँ भने के देखियो भने संसारका 20वटा विभिन्न आयामबाट हेर्दाखेरिमा विकसित भनेर देखिने 20वटा देशहरूको बारेमा र अनि विभिन्न आयामबाट विकासका विभिन्न परिसूचकहरूको आधारमा संसारमा सबभन्दा कमजोर भनिएका 20वटा देशहरूको तुलना गरेर हेरिएको अनुसन्धानको बारेमा यहाँहरूले सुन्नुभएको हुनसक्छ, कतिपयले सुन्नुभएको छैन होला। त्यसमा के देखियो भने संसारमा सबै हिसाबले अग्रणी मानिएका, विकसित मानिएका देशहरूमा उनीहरू 20वटा मध्ये 16वटा देशहरू यस्ता रहेछन् जसले आफ्नो पठन पाठनको माध्यम भाषा प्राथमिक रूपमा अङ्ग्रेजीलाई बनाएका छैनन्, आफ्नै भाषालाई बनाएका छन्। त्यस्ता देशहरू 16वटा देखिए र 4वटा देश मात्रै यस्ता देखिए जसले पठन पाठनको माध्यम भाषा प्राथमिक रूपमा अङ्ग्रेजीलाई बनाएका रहेछन्। उनीहरूले अङ्ग्रेजीलाई किन बनाएका भने उनीहरू त्यहाँ अङ्ग्रेजी भाषाभाषी, इङ्ग्लिस नै आफ्नो मातृभाषा भएका समुदाय नै बहुसङ्ख्यक भएको हुनाले त्यस्तो गरेका रहेछन्। भनिसके पछाडि अङ्ग्रेजी यदि त्यहाँका मानिसहरूको मातृभाषा हो, त्यहाँ बहुसङ्ख्यक मानिसहरूले बोल्ने हो भने त्यसमा शिक्षाको खास गरी प्राथमिक तहको कुरा गर्दाखेरिमा र आधारभूत शिक्षाको कुरा गर्दाखेरिमा त्यसका लागि माध्यम भाषा अङ्ग्रेजी गर्दा त्यसको सकारात्मक परिणाम देखियो। तर जसको मातृभाषा अथवा त्यहाँको चाहिने राष्ट्रभाषा, सरकारी कामकाजको भाषा अङ्ग्रेजी होइन, त्यो देशमा अङ्ग्रेजी लागू गर्न खोज्दाखेरिमा त्यसको चाहिँ प्रतिकूल परिणाम देखियो। किनभने जुन 20वटा सबैभन्दा कमजोर देश, सबभन्दा अविकसित, सबभन्दा पिछडिएका, भिखमङ्गाको अवस्थामा रहेका देशहरू हुन्, ती देशहरूमा पठन पाठनको माध्यम भाषाको रूपमा सानो तहदेखि सानो तहदेखि कक्षा 1 देखि नै अथवा चाहिँ पूर्व प्राथमिक तहदेखि नै अङ्ग्रेजीलाई लागू गर्न खोजिएको, लागू गरेको देखियो। कुनै कुनै देश त्यो पूर्व औपनिवेशिक पृष्ठभूमिको कारणले गर्दा अङ्ग्रेजीको ठाउँमा फ्रेन्च पनि त्यहाँ पर्यो होला, तर मूलतः यसमा सामान्यीकरणमा हामीले भन्न सक्ने के हो भने जसले आफ्नो भाषालाई आधारभूत शिक्षामा माध्यम भाषा बनाएनन् ती देशहरू 20वटा यो संसारका सबैभन्दा गए गुज्रेको अवस्थामा फसेका त्यस्ता देशहरू देखिए भने जुन देशहरूले आफूलाई विकास गर्न सके, जस्तो विज्ञान प्रविधिको हिसाबले हेर्दा, अर्थतन्त्रको हिसाबले हेर्दाखेरिमा, त्यस पछाडि गएर मातृ शिशु मृत्युदरको कुरा हेऱ्यो भने त्यहाँका मानिसहरूको चाहिँ आम रूपमा साक्षरताको कुरा, शिक्षित कति छन् भन्ने कुरा, त्यस पछाडि गएर यो स्वास्थ्यदेखि शिक्षादेखि विकासका अरू जुन सूचकहरू हुन्, सरसफाइदेखि यस्ता कुराहरूसँग चाहिँ कुन भाषामा पठन पाठन गरियो भन्ने कुराको प्रत्यक्ष सम्बन्ध हुँदो रहेछ र जसले आफ्नै मातृभाषा अथवा त्यहाँको राष्ट्रभाषा जुन हो, त्यहाँको सरकारी कामकाजको भाषा जुन हो, त्यो भाषालाई लागू गर्नेहरू नै विकसित हुँदा रहेछन् भन्ने यो देखिएको छ। यो धरातलीय यथार्थले हामीले नेपालमा अहिले जुन किसिमको यो होहोरीमा चल्ने एउटा चाहिने फेसनको पछाडि दौडिने जुन अवस्था आएको छ, त्यो फेरि एकचोटि हामीले गलत गर्दैछौँ कि भन्ने देखिएको छ। एउटा गलत भनेको जब नेपाल आधुनिक युगमा प्रवेश गरियो भनियो, जुन बेलामा शिक्षा नीति बनाइयो त्यो बेलामा विदेशी विज्ञहरू ल्याएर जुन किसिमको शिक्षा नीति बनाइयो त्यसले नेपालको विविधता, नेपालको बहुलता, यहाँका विभिन्न भाषाहरूको बीचमा नेपाली भाषाको केन्द्रीय भूमिका, नेपाली भाषाको समन्वयकारी भूमिका, तर सँगसँगै अन्य मातृभाषाहरूको पनि यहाँ अस्तित्व रहेको र विभिन्न मातृभाषाहरूको बीचमा रहेको अन्तः सम्बन्ध त्यसलाई ख्याल नगरिकन एउटा युरोपेली राष्ट्र राज्यको ढाँचाबाट यो शिक्षा नीति जुन बनाइयो त्यो कारणले गर्दाखेरि यो गएको 6 दशक 7 दशक भनौँ न त्यो समयमा हामीले शिक्षामा गरेको मिहिनेत नेपाललाई चाहिएको जस्तो भएन भन्ने देखिएको छ। आजको विडम्बना के हो भने नेपालमा बस्न नचाहनेहरूको ठुलो सङ्ख्या आइरहेको छ र यहाँ हुर्काई बढाई केही पढाइसके पछाडि विदेशको लागि मानिसहरूलाई तयार पारिदिएको जस्तो त्यस्तो जुन अवस्था आएको छ, जुन मनस्थिति आएको छ, शिक्षाले मानिसलाई चाहिँ अनुसन्धानसँग नजोडेको, उद्यमशीलतासँग नजोडेको, शिक्षा र नैतिकताको बिचमा चाहिने सम्बन्ध नभएको जुन अहिलेको विडम्बनापूर्ण स्थिति देखिएको छ, यसले नेपालको शिक्षा नीति त फेल भयो भन्ने देखाएको छ। अब यसको आधारमा नयाँ शिक्षामा जाँदाखेरिमा नयाँ तरिकाले जाँदा के गर्ने हो भन्दाखेरि एउटा भ्रम चाहिँ नि अङ्ग्रेजी माध्यममा जाने बित्तिकै कल्याण भइहाल्छ कि भन्ने खालको मानिसहरूमा सोच रहेको देखिएको छ। एकातिर अघि भने जस्तै संस्थागत तथा निजी विद्यालयहरूले एक किसिमको जनशक्ति बनाइरहेका र पहिलाको एसएलसी अहिलेको एसई लगायतका परीक्षामा परिणाममा उनीहरू चाहिँ राम्रो प्राप्ताङ्क लिएर, राम्रो ग्रेड लिएर भनौँ अहिलेको अवस्थामा भन्दाखेरिमा गइरहेको सरकारी स्कुलबाट चाहिँ त्यो उत्तीर्ण हुने दर असाध्यै कम भएको देख्दाखेरिमा त्यता जाँदा पो ठिक हुन्छ कि भन्ने लागेको हो। तर विगतमा भएको गल्तीबाट सिक्दाखेरिमा चाहिँ त्यो कमसलहरू मध्येको एउटाले के गर्यो भन्ने हिसाबले मा जाने भन्दा पनि अब यसलाई सम्पूर्णतः यसको पुनः संरचना गर्ने, शिक्षा नीति नै नयाँ आलोकबाट बनाउने, यहाँको मौलिकताको दृष्टिकोणबाट बनाउने हो भने अब अनुसन्धान गरेर हामीले हेर्नु पर्यो, संसारको अन्यत्रको अनुभवबाट पनि हामीले सिक्नु पर्यो। आफ्नो कुरो प्रतिमान हुनु पर्यो, अन्यत्रको कुरो उपमान हुनु पर्यो भनेर हेर्दा अन्यत्रको उदाहरणबाट हेर्नु पर्यो। किनभने आफै खाल्डोमा खसेपछि मात्रै चेत्ने त त्यो त अरूले पनि गर्छ, तर मानव विवेकशील भनेको के हो त भन्दा उसले अरूले भोगिरहेको कुराबाट पनि सिक्नु पर्यो। यो के देखियो भने संसारभरि नै आफ्नो भाषामा पढ्न पायो भने त्यसको गुणवत्ता, त्यसको चाहिने दिगोपन, त्यसले मानिसमा अनुसन्धानप्रतिको, उद्यमशीलताप्रतिको जुन प्रवृत्ति हो त्यो बढाउने देखियो। त्यति मात्रै होइन, अघि भने जस्तै स्वास्थ्यदेखि सरसफाइदेखि लिएर त्यसको मानसिक विकासदेखि हरेक कुरामा सांस्कृतिक पहिचान पनि यसमा जोडिएको कुरा छ। यो सबै कुरामा आफ्नो भाषा जोडिँदाखेरिमा नै सकारात्मक हुने देखिएको हुनाले हाम्रो छिमेकमा रहेका देशहरूले पनि अहिले पछिल्लो चरणमा बनाएका शिक्षा नीतिमा ल मातृभाषातिर फर्कौँ, आफ्नो त्यहाँ बोलिने जुन मौलिक भाषा हो त्यतातिर फर्कौँ भन्ने कुरा शिक्षा नीतिमा अङ्गीकार गरिरहेको अवस्था छ भने हाम्रो नेपालमा यसरी यो लथालिङ्ग पाराले आफ्नो आफ्नो ठाउँमा मनमौजी तरिकाले जुन निर्णय गरियो त्यसले चाहिँ हामीलाई चाहिँ हित गर्दैन भन्ने नै देखिन्छ अन्यत्रको उदाहरणबाट हामीले हेर्दा। त्यसो भएको हुनाले हामीले कम्तीमा पनि नेपालमा जस्तो नेपालको चाहिँ सरकारी कामकाजको भाषा नेपाली भनेर भनिएको छ भने त्यसका लागि दक्ष जनशक्ति हामीले बनाउनु पर्ने कुरालाई आत्मसात गर्नु पर्यो कि परेन? हाम्रो यहाँको नीतिले हाम्रो पठन पाठनको माध्यम भाषा निर्धारण गर्ने कुराले त्यो कुरा त ल्याउनै पर्यो। सँगसँगै जुन मातृभाषाले यो सिकाइमा पार्ने सकारात्मक प्रभावबारे संसारभरि अनेकौं अनुसन्धानले प्रमाणित गरिसकेको अवस्थामा अब हामीले मातृभाषाबाट पनि वञ्चित गर्ने अनि जुन हाम्रो यहाँको चाहिने सबैलाई जोड्ने भाषा हो नेपाली भाषा, त्योबाट पनि वञ्चित गरेर अङ्ग्रेजीमा मात्रै लाने कुराले यो यसको सदाशयता भए तापनि, राम्रै उद्देश्यले होस् भन्ने भए तापनि यसले के गर्छ भन्दाखेरिमा यसले सकारात्मक परिणाम दिँदैन। त्यसो भएको हुनाले भनौँ न अब अहिलेको अवस्था कस्तो विडम्बनापूर्ण छ भने सामाजिक शिक्षा जस्तो विषय समेत त्यो सोसल स्टडिज भनेर अङ्ग्रेजीमा पढाइरहेका छन् र अनि अब नेपाली पनि कतिपय विद्यालयमा नेपाली पनि अङ्ग्रेजी माध्यमद्वारा इन्स्ट्रक्सन दिइरहेको भन्ने कुरा आइरहेको छ। र बिचमा त धेरै विकृति कतिसम्म आयो भने यो इङ्ग्लिस ओन्ली स्पिकिङ जोन भनेर राख्ने, नेपाली बोल्यो भने अथवा आफ्नो मातृभाषा मैथिली, भोजपुरी, अब नेपाल भाषा जसलाई नेवारी पनि भनिन्छ, मगर, गुरुङ, राई, लिम्बू, तामाङ, यो भाषाहरू बोल्यो भने, डोटेली भाषा बोल्यो भने विद्यालयमा चाहिँ जरिवाना तिर्नुपर्ने समेत जुन अवस्था आयो, यो त लज्जास्पद पनि हो, अनैतिक पनि हो, अवाञ्छित हुँदै हो। अब त्यो अवस्थाबाट अहिले हामीले चाहिँ यो सरकारी र निजी क्षेत्रबाट अलग अलग किसिमको जनशक्ति भइरहेको जुन खाडल बढिरहेको त्यो तितो यथार्थ छँदैछ। त्यो खाडललाई पूर्णको लागि हामीले चाहिँ उपयुक्त नीति लिनुपर्नेमा झन् देखासिकी गरेर जुन संसारका सबैभन्दा गए गुज्रेका देशमा त्यो चाहिँ आफ्नो भाषा छोडेर अङ्ग्रेजीमा धेरै जसोले कोही कोही फ्रेन्चको पनि त्यो अवस्था छ, त्यसमा गएर उनीहरू पछुताइरहेको अवस्थामा नेपाल पनि त्यही गलत बाटोतिर जाने जुन अवस्था आयो र यसमा खास गरी यो सङ्घीयता आइसके पछाडि यो स्थानीय सरकारमा गएको शक्तिलाई प्रयोग गरेर, अधिकारलाई प्रयोग गरेर भइरहेको छ। त्यसले गर्दा झन् व्यथिति हुने सम्भावना ज्यादा भयो, किनभने अब यत्रो चाहिने 750 सङ्ख्यामा रहेका जुन स्थानीय सरकारहरू छन् उनीहरूको बिचमा त्यो तादात्म्य हुने, समन्वय हुने, सहकार्य हुने, एकअर्काको अनुभवलाई चाहिँ साझेदारी गर्ने सम्भावना कम रहन गयो। अब यसमा हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने जस्तो नेपाली त छँदैछ, नेपाली मात्रै होइन, सामाजिक शिक्षा जस्ता, नैतिक शिक्षा जस्ता, यहाँको इतिहास, यहाँको भूगोल, यस्ता खालका विषयहरू त मूलतः यहीँको मातृभाषामा, यहीँको जुन सबैलाई जोड्ने साझे भाषा हो नेपाली भाषा, त्यो भाषामै पढाउनुपर्छ, त्यसको विकल्पै छैन। त्यस पछाडि अर्को भनेको हामीले जस्तो गणितको, विज्ञानको यस्तो विषयहरूमा पनि धेरैलाई भ्रम छ, त्यो भनेको अङ्ग्रेजीमा मात्रै पढ्न मिल्छ होला भन्ने होइन। हामी गएर हेऱ्यौँ भने कैयौँ देशहरू यस्ता छन् जसले यो विज्ञान, प्रविधि, गणित यस्ता यस्ता विषयहरू पनि आफ्नै भाषामा पढाउँछन्। हाम्रो नेपालीमा हामीले कम्तीमा अहिले अङ्ग्रेजीमा पनि पढाउनुपर्छ भन्ने भयो भने हाम्रा पाठ्य पुस्तकहरूलाई दुई भाषी, त्रैभाषी हामी बनाउन सक्छौँ। मातृभाषामा पनि त्यो गर्ने, नेपाली भाषा जसको नेपाली नै मातृभाषा छ उसको लागि त भइ नै हाल्यो, जसको नेपाली मातृभाषा छैन उसले चाहिँ नि मातृभाषा, नेपाली भाषा अनि अङ्ग्रेजीमा यसरी राखियो भने र सरकार नै लागि पर्दाखेरिमा, राज्य संयन्त्रमै लागि पर्दाखेरिमा यो ठुलो कुरो होइन, एकचोटि अनुवाद गर्नलाई कति समय लाग्छ भन्ने कुरा हो। त्यस पछाडि त्यो विद्यार्थीको बहुभाषिक जुन क्षमता बढ्दछ त्यसले हाम्रो सिकाइको स्तरमा सकारात्मक प्रभाव पर्दछ। र कतिपय जब विषयहरू छन्, कतिपय सन्दर्भमा जसलाई हामीले विदेशीहरूसँगै काम गर्नको लागि तयार पार्नुपर्ने हो, उसलाई चाहिँ भाषामा चाहिने विशेष दक्षता दिनको लागि विभिन्न विकल्पहरू दिएर सिकाउन सक्छौँ। हो, नेपालले आज व्यापारको हिसाबले, अन्य हिसाबले विभिन्न देशसँग काम गर्नुपर्नेछ, त्यो भएको हुनाले विभिन्न भाषा जान्नुपर्छ। तर भाषा सिकाइमा प्रमाणित तथ्य के हो भने एउटा भाषा राम्रोसँग सिक्यो भने अरू भाषाहरू सिकाउन सजिलो हुन्छ। 6 महिना सिक्यो भने यो दैनन्दिन व्यवहारको लागि पर्याप्त जुनसुकै भाषा पनि सिकेर प्रयोग गर्न सक्छ भन्ने कुरो प्रमाणित भएको छ भने 2 वर्ष सिक्यो भने त्यो एकाडेमिक तहकै भनिन्छ नि, त्यो उच्च शैक्षिक तहकै भाषिक दक्षता बढाउन सकिन्छ। तर हाम्रोमा अहिले अवस्था हेर्नु त नर्सरीदेखिबाट पढाउन थालेको अङ्ग्रेजी एमएसम्म पढ्दाखेरिमा पनि अङ्ग्रेजी पनि उसको राम्रो छैन, कुनै कुनै त्यहाँ चाहिने गुणस्तर देखिएको छैन भने यता आफ्नो भाषा पनि भुलिरहेको अवस्था छ। त्यसो भएको हुनाले हाम्रो आफ्नै भाषामा पढाउँ र अङ्ग्रेजीलाई एउटा समुचित जति जति दिनुपर्ने हो त्यो ठाउँ दिने हो, तर जुन मूल सिकाइ छ र यहाँका कुराहरू छन् त्यसलाई चाहिँ मातृभाषामा र यहाँको चाहिने जुन सरकारी कामकाजको भाषा हो त्यसलाई चाहिँ एकदमै प्राथमिकता दिएर गर्नुपर्दछ। र यसमा अघि भने जस्तै एउटा व्यक्ति, एउटा परिवार, एउटा विद्यालय अथवा एउटा चाहिँ पालिकाले गरेर हुने कुरा छैन। समष्टिमा सरकारकै पहलमा शिक्षा नीतिमै यो कुरालाई आत्मसात गरेर यो कुरालाई अवलम्बन गरेर गइयो भने यो गर्न सकिन्छ। हामी नफर्की सुकै छैन, किनभने विभिन्न देशहरूको अनुभवले पनि आफ्नो भाषालाई छोडेर अर्को भाषामा सिक्दाखेरिमा उनीहरूले धेरै क्षति पुगेको महसुस गरिसके। नेपालमा क्षतिको महसुस त भयो, तर यसको कारण के हो भन्नेतिर नगइकन झन चाहिने देखासिकीमा जाने कारणले गर्दा अझ दीर्घकालीन रूपमा नेपालीले बाटो बिराउने जस्तो अवस्था भयो। त्यसो भएको हुनाले स्थानीय जुन सरकारको नेतृत्व गरिरहनु भएकाहरू हुनुहुन्छ, प्रदेश सरकारको नेतृत्व गरिरहेकाहरू हुनुहुन्छ, अनि सङ्घीय सरकारकै नेतृत्व गरिरहेकाहरू हुनुहुन्छ, जसले शिक्षा हेर्ने हो, खास गरी शिक्षा मन्त्रालय शिक्षासँग सम्बन्धित कुराहरू हेर्ने र अरू पनि सरोकारवालाहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो चाहिने हार्दिक अनुरोध छ, यसमा हामी गहन चिन्तन गरौँ, मनन गरौँ र नेपालका लागि जुन भाषिक नीति हो त्यो भाषिक नीति सँग तादात्म्य राख्ने गरी नेपालको संविधानदेखि लिएर अरू सामाजिक जीवन व्यवहारले गरेसम्मको त्यसलाई लिएर हाम्रो भाषा, हाम्रो चाहिँ पठन पाठनको माध्यम भाषाको बारेमा निर्णय गरौँ। यो एकोहोरो रूपमा यो भनौँ न आधारभूत तहको शिक्षा जति जम्मै अङ्ग्रेजीमा गर्ने बित्तिकै नेपालको चाहिँ कायापलट हुन्छ, नेपाल विकसित हुन्छ भन्ने कुरा यो भ्रम हो। यस्तो अन्यत्र पनि भएको छैन। आफ्नो भाषा जसले छोडेका छन्, आफ्नो भाषासँग जुन संस्कृति जोडिएको हुन्छ त्यसलाई जसले समाउन सकेको छैन, जो आफ्नो मूलबाट चाहिँ विच्छिन्न भएको छ, उनीहरूले अन्ततोगत्वा चाहिँ क्षति नै बेहोर्नु परेको छ र संसारको हरेक आयाममा एकदमै एकदमै अविकसित अवस्थामा त्यस्तो रहनु परेको यो देखिएको छ। त्यो चिजबाट पाठ पढौँ। नेपालको शिक्षा नीतिमा जुन बाटो बिराइयो त्यो बाटो बिराइएको समाधान गर्ने क्रममा यो वेस्ट is the best अथवा चाहिँ पश्चिममा जे जे गर्यो त्यही ठिक हुने भन्ने जुन र अङ्ग्रेजी हाई हाई अङ्ग्रेजी भनेर आज मात्रै लेखिया होइन, उहिले लक्ष्मीप्रसाद देवकोटा महाकविले लेख्नुभयो उहिले हो भने त्यो मानसिकता जुन बढेको छ त्यसमा टक्क अडिएर विचार गरेर विश्लेषण गरेर मनन गरेर नेपालका मातृभाषाहरू, नेपालको चाहिने सबैको साझे भाषा यो नेपाली भाषा जुन छ यसलाई समुचित महत्त्व दिएर खास गरी आधारभूत शिक्षामा चाहिँ हाम्रा आफ्ना भाषामा गर्ने र अरू भाषाहरू अङ्ग्रेजी लगायत अब हामीलाई हिन्दी चाहिन्छ, चिनिया भाषाको पनि बढ्दैछ, फ्रेन्च चाहिएला, अरू स्पेनिस, पोर्चुगिज अरू पनि भाषाहरू चाहिएला। हाम्रा मानिसहरू काम गर्न विभिन्न देशमा गइरहेका छन् भने उनीहरूलाई त्यसको भाषाको प्रशिक्षण दिएर गर्ने यो आवश्यक भाषाको आवश्यकता सबैले बोध गरेकै कुरा हो। तर त्यो अरू भाषा सिक्नलाई पनि हाम्रो आफ्नो भाषा राम्रोसँग योजनाबद्ध तरिकाले, सुसङ्गत तरिकाले, वैज्ञानिक तरिकाले सिकायौँ भने अनि जति पनि भाषाहरू सिकाउन सकिँदो रहेछ भन्ने कुरो देखिएको छ अन्यत्रको अनुभवले पनि। त्यसो भएको हुनाले हाम्रा आफ्ना भाषाहरू सिकाउने कुरा र शिक्षामा पठन पाठनको माध्यम भाषाको रूपमा हाम्रा आफ्ना भाषाहरूलाई प्राथमिकता दिने कुरामा सबैको चाहिने चेतना जागो, सबैको यसमा चाहिने विचार विमर्श भएर एउटा मतैक्य होस् भन्ने कुरामा म जोड दिन चाहन्छु। आजको सन्दर्भमा यति नै भन्दाखेरिमा पर्याप्त हुन्छ जस्तो मलाई लागेको छ। यहाँहरूले यति गम्भीरतापूर्वक यो कुरा सुनिदिनु भयो र यसबारेमा सम्बन्धित ठाउँमा आवाज पक्कै उठाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हस् त, धन्यवाद, नमस्कार।